साइकल आयो, प्रिन्सको रियाक्सन हेर्ने भनेको। ल दुगारिहाल्यो ती। यहाँ ए थाहा पाइसक्यो, खाएको छोडिदेऊ, छोडिदेऊ। ओइ केशवराज ल्याइस् यहाँ ले हातमा, छिटो निस्की, छिटो निस्की। गएर गुल्टी। Happy birthday to you. Birthday boy is going to school. जान्न मन थियो, जबरजस्ती पठाइदिएको। हेलो सबैलाई नमस्कार, मेरो सम्पूर्ण युट्युब फ्यामिली। हेलो, आज चाहिँ हामीहरू बजार जान लागेको। आज बाबुको बर्थडे, अनि उसलाई सरप्राइज दिनको लागि अस्ति नै देख्यो साइकल भनिराखेको, अनि हामी चाहिँ बर्थडेमा ल्याइदिउँला भनेर राखेर बसेको थियौँ। त्यही भएर आज चाहिँ जाँदैछौँ। कस्तो साइकल लिन्छ खै, अहिले गएर हेरौँला पसलमा कस्तो मनपर्छ। अनि ऊ उहाँ स्यारोन दौडिँदैछ, अर्को आमा पनि दौडिँदै हुनुहुन्छ। छामा हेलो। हजुर, क्यामेरातिर साइड हात उठिहाल्यो त। ल साइकल त यो सानो हुन्छ होला।
अनि त्यो पनि मलाई हो।
अँ, तसैलाई हो सबै।
यो यता नि त।
अँ, राम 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 राम। अघिको चाहिँ गियरवाला नरहेछ, निलो खालको। अनि यो चाहिँ सानो स्यारोनलाई, ए सोइजनलाई, अनि यो प्रिन्सलाई। अघिको त सिम्पल खालको रहेछ कि गियरवाला नरहेछ, यो चाहिँ दुईवटा गियरवाला। यहाँ चलाउन नजानेर डोरा खानु दुईजनाले। सिधै घर पुगेला जस्तो लाग्यो, सही सलामत घर पुगिला जस्तो लागेन। यस्तो ओह्रालोमा डुर्छ यो साइकल नजानेर नि हो क्या यस्तो आपत।
म त डुबुराएको आउनु अघि अघि।
फेरि डुबुराएको राखेको यो मिलाइले।
साइकल अघि अघि, मान्छे पछि पछि।
साइकल आयो, प्रिन्सको रियाक्सन हेर्ने भनेको। प्रिन्स छैनन्, कहाँ? कुन तिम्रो? ए त्यही चिन्यौ। अयो, नो रिएक्सन। सक्छ खै, चल। ओइ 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 ओइ, के हो आउने बित्तिकै? ल दुगारिहाल्यो ती। फेरि कतै टाढा गएको थाहा पाएपछि फेरि बेचिदिइहाल्ने हो, बुझ्यौ? हँ ओ प्रिन्स, प्रिन्स, कतै टाढा लगेको थाहा पाएपछि फेरि बेचिदिइहाल्ने हो। दुगारिहालेँ। ल पहिला यहाँ thank you Ramu मामा भन।
Thank you Ram मामा।
ल तिम्रो बर्थडे हो कि सोजनको आज? अनि तिमीले कसरी गिफ्ट पायौ?
आँखा बन्द गरेर भित्र लाने।
केटाकेटीको खुसी।
यस्तो भन्ने त सोजनलाई मान्छेको साइकल पाएन, प्रिन्सबाट पाइछ, प्रिन्सबाट लिएको भन्ने। अनि पछि केक काटिसकेपछि अनि पछि बाबु देखाइदिने।
कसले?
भन्नु जान्छ।
झन् अहिले सरप्राइज भने दिने भनेको त सबले थाहा पाइसक्यो। आँखा बन्द गर्दै केटाहरू हजुर। अँ कहाँ थाहा पाइसक्यो अघि नै सुशान्तले को कोले भनेर। ले अरे यहाँ आँखा ताला पर्दैन का?
ल्या। यहाँ। ए थाहा पाइसक्यो हा, छोडिदेऊ, छोडिदेऊ को छोडिदेऊ। थाहा पाइसक्यो हा, छोडिदेऊ। मलाई लुकाउने कोसिस नगर्नु भने हा अघि नै। झन् यसरी चाबी ल्याएर राखिदिएर बाटो अरे साथीहरूले भन्दैछन्। सुशान्तहरूले।
हामी भाइले।
एउटा मात्रै साइकल लिएको, एउटा मात्रै साइकल लिएको, कहिले प्रिन्सले कहिले सोजनले चलाउने भन्दै। कहिले कहिले फेरि यिनले, तिनटाले तिनटाले एउटा साइकल पालै पालो।
म नि गर्छु, खेल्छु।
आइज।
ठुलो भए चलाउन जाने।
ठुलो साइकल त खै चलाउनु जानेको, खै हेर नि त मैले चलाएको। त्यही हो चलाउनु जानेको। मलाई पनि भन्नलाई प्रिन्सले। सोजन, कस्तो लाग्यो? राम्रो रे। पम होइन, बोतल। चलाउन जान्दैन बिचरा। अब छतमा एकछिन लतार्छ, अनि त्यसपछि जानेपछि बल्ल बाटोमा निकाल्ने। ल ल ल ल ल ल ल ल ल, कालेको। मेरो गला चाहिँ यहाँ खानिदिएको। ल, उल्टिन चलाउन जाने रहेछ सोजनले त। अब छतमा लैजाने। साइकल चलाउन जान्दैन अनि।
हामी त अगाडि हेरेर। हेलो।
म फ्री फायर खेल्ने मान्छे हो न।
फ्री फायर खेल्ने मान्छे हो।
तिमी पनि के हो? तिमी
फ्री फायर खेल्ने मान्छे।
ल।
फेरि साइकल चलाउने मान्छे।
यहाँ सिकाउँदैछन् प्रिन्सले। उइ उइ, 5-6 दिनमा त सिक्ला नि होइन? 5-6 दिनमा सिक्छ प्रिन्सले। मलाई डर लाग्छ। यो छोतो बनाउनु मिल्दैन अझै। अब चाहिँ सोजनको बर्थडेको यसो तयारी गर्नु पर्यो भनेको। तयारी त के गर्ने, केही होइन गर्ने। त्यही नि केक सेक लिएर टोलमा सोजनको साथीहरूलाई मात्रै क्या, बच्चा पार्टीलाई, चिल्लर पार्टीलाई मात्रै यसो बोलाउनु पर्ला केक सेक खुवाउन भनेको के अरे। यसो तयारी गर्नु पर्यो अब भनेको त छामाले त एकैछिन आइज त माथिर सरप्राइज छ भन्नुहुन्छ। सरप्राइज पाइएला जस्तो छ है साथीहरू। के सरप्राइज? म आउँदैछु सरप्राइज लिएर भन्दै भन्थ्यो। मलाई शङ्का लाखा। यसलाई पनि दिदी आएछ, ठुलो मम्मी आउनुभएको छ क्या भनेर शङ्का लाखा। अनि त्यसपछि यस्तो भन्छ, हामी यस्तो दिदी ठुलो मम्मी आउनुभएको कि भनेर खुसीले यसरी जाँदैछौँ। तर उहाँ गएपछि जति ठुलो सरप्राइज भने पनि हामी त निराश हुन्छ। मैले होइन मम्मी भन्छ। ए ठुलो मम्मी नआएको भएपछि त हामी त निराश भइन्छ होला होइन मम्मा भन्छ, मम्मी भन्छ। हामीलाई शङ्का चाहिँ के लाग्यो, दिदी आएको कि जस्तो क्या।
मनमा त्यस्तै होइन।
मनमा त्यस्तै फिलिङ भयो, तर होइन छ अनिखेरि के हो हेरौँ। ए हो, जे सोचेको थियौँ त्यही भएछ क्या ल।
आउनु भएन, त्यत्तिकै आउनु भएन मम्मी।
खुब आउनु भयो।
आउनु भएन। माथि हेर्नु ल, माथि।
हेर्नु, हामीले बाटो थाहा पाइसक्यो। ओइ केशवराज ल्याइस् यहाँ, ले हातमा।
तपाईँले हातमा दिनै मिल्दैन।
दिनु मिल्छ, हामीले थाहा पाइसक्यौँ बाटोमै। छिटो निस्कि। निस्कि छिटो। ए त काले हाँसे। छिटो निस्कि, छिटो निस्कि।
ला ला।
विदेश गएर चिल्लो अनुहार भर्खरको तरुनी पल्टेर आइज है भनेको त भर त हेर्नु त यहाँ। खै यहाँ आइज त, यहाँ आइज न, यहाँ आइज न। आया, अझै पनि हात खुट्टा लुक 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 भयो मेरो। यहाँ आइज न यार।
नगर।
हेलो। अझ होइन मामी, होइन।
मेरो नयाँ घडी, नयाँ फोन, नयाँ त होइन, पुरानै हो।
मेरो मुख त अझै ढुक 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 गरे। त्यसले त मेकअपै गर्नु लाग्यो क्या, अनुहार देखाउनु गरेको त्यसको। मेरो अनुहार नि रातो। हेर्नु यहाँ अनुहार बिगारेर सब।
अन्त पहिलाको नै बिगार्नु भयो है।
खै एकचोटि यता पुलुक्क हेर्दै त। कसैलाई लिपस्टिक लाउनु खातिर। ले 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 ले।
फाउन्डेसन लगाइदेऊ न, गएको थियो।
हेर त अनुहार बिगारेर।
लुङ्गी डान्स, लुङ्गी डान्स।
यस्तो बनाएको अनुहार त।
सन्चो हुन्छ हौ नेपाल आएपछि।
त्यो झन् विदेशको पानी सुपेन तँलाई। आमालाई पनि थाहा थिएन होइन दिदी आएको?
तल बसेर हेर। बुढीले तल बसेर त हेरेर बस बुढी।
तुरुङ तुरुङ उगलो। माथि फर्किया थियो। त्यहाँ त फेरि पछि त फेरि त्यो उतान्छ फेरि आमा छोरा भएर।
आमा हो माथि गएर कति आमा
बुढी भन्छ कुन केटी आयो भनेर।
मास्क लगाएको थिएँ मैले। अनि रुमले ठ्याक्क लगे झार होइन, अनि भित्र तान्दाखेरि यता तान्नु तान्नु भनेको छु। अनि आमा फेरि भित्र फेरि माथि आइसकेको थियो। अनि घतार घतार के गर्छ भन्दै यसो हेरेको त बुढी त्यही बस्छ। अनि उता गएको थियो पहिला, अनि फेरि यता आएर गएर हेरिबस्छ फेरि।
सोचेको त थिएन नि त हामीले त आहाँस भनेर त अनि।
म के अरे मेरो नन्दलाई सरप्राइज दिन गएको, बाटैमा थाहा पाए सबैले थाहा पाएको गरेर के भएको। म बाटैमा लिनु गएको होइन, रुम लिनु गएको होला नि, मोबाइल बनाउनु गएको रे, देखिहालेको कथा गरिदिने भनेर।
यस्तो विदेशमा त एक्लै नि यस्तो नभनिकन आउनु सक्दो रहेछ के त।
जान गयो, आनन्द आइयो।
कति महिनामा आइस् नै?
15 महिना।
चैतमा आउँछु रे अझ। चैतमा आउँछु भनेको मान्छे त घरै वैशाखमै।
वैशाखको लास्ट।
खुसी लाग्यो, खुसी, अनौठो खुसी।
15 महिनाको।
इतनी खुसी। बाबा, सरप्राइज भयो, खुसी लाग्यो कि लागेन? कस्तो लाग्यो दिदी आउँदा, छोरी आउँदा?
राम्रो राम्रो।
ए, राम्रो लाग्यो, खुसी लाग्यो?
राम्रो लाग्यो।
ए।
खुसी लाग्यो।
एक्कासी त आँखा त हेरेकै हेरेकै भएको होला होइन? ए बाबा, रुन लाग्यो फेरि म गएँ अब। ल अब चाहिँ सरप्राइज पनि पाइयो, खुसी लाग्यो। अनि त्यसपछि सोच्दै नसोचेको, सोच्न त मनमा त त्यस्तै त्यस्तै त लागेको थियो लाउन त। अनि कस्तो खुसी लाग्यो। अनि त्यसपछि भेट भयो। अनि अझ यहीँ कोसेली बोकेर हिँड्दैछु फेरि।
स्यारोनले बोके है, यो चाहिँ पछि आउँछ है। दिदीले चाहिँ उताको पनि भिडियोहरू बनाएर चाहिँ अलिअलि त्यो मिसाएर त्यसपछि यो अनबक्सिङ गर्छु म। अहिले चाहिँ बाबुको बर्थडे छ नि त, अनि म घर जानु लागेको, अनि तयारी पनि गर्नु पर्यो अलिअलि। मनाउनु त होइन, मनाउनु त होइन, त्यही पनि। ल बाई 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 बाई। स्यारोनले चाहिँ फुलमम्मीले ल्याइदिएको गिफ्ट साथै लिने हो, अनि हातमा नै झल्टाराङ र झुल्टुङ लगाइसक्यो है, घाँटीमा पनि लगाइसक्यो हो। उहाँ मिसिक्क दाँत देखाएर बसेको बर्थडे बोयले। ए साथीहरू यहाँ, हेलो सबैजनाले हेलो ल यता।
एउटा, दुईटा, तिनटा केटी।
यो हेर त्यहाँ चिरेले कस्तो गरे आयनले।
चारवटा केटी।
छैन।
गएर गुल्टे छ यो त। गुल्टेकै हो कि यस्तै हो? SHOIZON भनेको के रे? के के लेखिदिनु भएछ? अब ठिकै छ, अब बुझ्नु होला।
मेरो बर्थडे लड्डु होला।
अहिले। यिनले हो क्या, ह्याप्पी बर्थडे टु you भनेको होला क्या मुखले।
कति राम्रो तिन केटारी भाइ।
सानबेली क्या?
यता नि खिच्छ सबैको। यसको साथी कति छ?
दुईटा जान्छ भोलि।
Happy birthday. ल, सक्यो। कति छिटो सकेको त त्यो, होइन? कति छिटो सकेको त्यो, फ्याचारेर पनि भइहाल्यो। अँ, एउटा मात्रै हो।
सोहेलको टाउको।
केटीको लागि हुन्छ।
Happy birthday to you.
कसले हो ट्याक्कै पानी? ओइ, नगर।
पढाइमा धेरै वृद्धि होस्, उन्नति प्रगति होस्। आजबाट नव वर्ष लाग्यो, अब सधैँ उन्नति प्रगति होस्, धेरै बुद्धि आओस्, साइकल नचलाउनु, धेरै धेरै पढ्नु है।
सबै बिर्सेको।
चिरञ्जीवी भए। हामीलाई मार्ने।
नमस्ते गर बाबु। सोइजनको साथीहरू। यतातिर कता देखिनु। आदि त यहाँ छन् केटाकेटी। ह्याप्पी बर्थडे भन केटाकेटी हो। कल बिलासलाई फेरि लाज लाएर भयो। तिमी त एक्लै भएछौ यतातिर।
म अब अहिले लेख्ने भाइ।
हेलो केटीकेटी हो, केटीकेटीहरू, केटीकेटीहरू। भएर ठ्याक 10 बजेर 10 मिनट भएको रहेछ। हामी चाहिँ उम्क्यौँ होइन, खानासाना खुवाएर केटाकेटीहरूलाई होइन, रमाइलो भयो, एकदमै एकदमै रमाइलो लाग्यो हाम्रो लागि चाहिँ, हाम्रो लागि चाहिँ एकदमै रमाइलो भयो होइन। के अरे, त्यस्तो धुमधाम तरिकाले एकदमै ह्यान त्यान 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 गर्न चाहिँ केही जान्दिनँ होइन, ए सिम्पल हो, तर एकदमै खुसी छौँ हामीहरू। नानी बाबुहरू एकदमै खुसी भयो, केटाकेटीहरू रमाइलो भयो होइन। त्यही हो साथीहरू, सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला, राम्रो राम्रो आशीर्वाद दिनु होला मेरो छोरालाई भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला, त्यतिन्जेलसम्मलाई नयाँ साथीले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथ बिदा हुन्छु। Bye bye, take care, good night.